वार्ता टोली बनाएको छ। वार्ता मार्फत भएका कुरा सम्बोधन हुन्छ। बिना वार्ता आँखा चिम्लेर अहिले मेरो माग समर्थन होस् र यो माग पुरा भइसकेपछि रहर पनि लाग्यो होला, कतिपय ठाउँमा लाग्छ देशको प्रधानमन्त्री पनि बन्न पाऊँ भनेर। अब भविष्यमा कुनै दिन बहुमत सरकार छँदा छँदै प्रधानमन्त्रीमा चाहिँ म सिफारिस हुन पाऊँ भनेर अनसन बस्नुभयो भने वा अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा मलाई सिधै प्रधानमन्त्री तोकियोस् भन्ने माग लिएर बस्नुभयो भने त्यतिखेर पनि बिचरा प्रधानमन्त्री हुन पाएन, ज्यान त बचाइदिनु पर्यो नि, प्रधानमन्त्री बनाइदिनु पर्यो भनेर यदि त्यही प्रक्रियामा जाने हो भने त्यो बेला संविधान, प्रजातान्त्रिक प्रक्रिया, जननिर्वाचित प्रणालीलाई हामीले बोकेको ठहरिन्छ या ठहरिँदैन, आजैदेखि सोच्ने बेला आइसकेको अनुभूति पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
भनेपछि सरकार र प्रतिपक्षको द्वन्द्व बढ्ने भयो।
समाधानको दिशातर्फ हामी अगाडि बढ्दैछौँ। उहाँको जीवन रक्षाको निम्ति सरकारले पहल कदमी गरिरहेको छ। तर मलाई दुःख लाग्छ कि राजनीतिक पार्टी एउटा उद्देश्यको निम्ति खोल्ने, तर कोही एउटा चाहिँ अनसन कुनै निश्चित विषयवस्तुमा बस्दा यो अनसन सफल भएन भने आफ्नो पार्टी नै समाप्त हुने हो कि भनेर आन्ध्रादेखिकै बल लगाएर अनि संविधान, ऐन कानुन र प्रजातान्त्रिक प्रक्रियालाई समाप्त गरिकन अनि मुद्दालाई समाधान गर्नुपर्छ भन्ने बाटो पक्रिने काम प्रजातान्त्रिक पार्टीको निम्ति सुहाउँदैन। जहाँसम्म जायज मागहरूलाई सरकारले पुरा गर्नेतर्फ छलफल गरिकन पुरा गर्नेतर्फ अग्रसर छ, अग्रसर रहन्छ। तर राजनीतिक पार्टी आफै यदि माग त्यति मात्रै राजनीतिक पार्टीको माग हो भने राजनीतिक पार्टीको नेता पनि अनसन बसेर जनतालाई विश्वास लिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। मात्र अनसनबाट कहीँ पनि कहिले पनि समाधान कुनै पनि मुद्दा भएको छैन र अहिले त सरकारको नीति निजी, सहकारी र सरकारी तिनटै क्षेत्रलाई साथ लिएर अनि देशको समृद्धि विकासको निम्ति लाग्ने भएकोले गर्दा कुनै पनि क्षेत्रलाई हामी निरुत्साहित गर्न चाहन्नौँ। तर खास गरिकन मेडिकल शिक्षामा बढी शुल्क तिर्नु परेको सन्दर्भमा यसलाई सरकारले तोकेको शुल्क तिरिकन मेडिकल कलेजहरू सञ्चालन हुन्छन्, सञ्चालन गर्नुपर्छ। नेपालका विद्यार्थीहरू अहिले वर्षमा 600 बङ्गलादेशमा जान्छन्, पाकिस्तानमा जान्छन्, चाइनामा जान्छन्, इन्डियामा कति जान्छन्। नेपालका कलेजहरू नेपालमा खोल्न नदिकन अनि विदेश पठाउने र नेपालको सम्पत्ति विदेश पढ्नमा लगाउने, महँगो शिक्षामा लगाउने तर्फ सरकार त्यो दिशातर्फ केन्द्रित छैन। त्यस कारणले निषेधको कुरालाई सरकारले समर्थन गर्दैन, सकारात्मक कुरालाई समर्थन गर्छ र सरकारका सकारात्मक कुरालाई बोकेर अगाडि बढ्छ। त्यस कारणले गर्दाखेरि नकारात्मक कुरा मात्र बोकेर अनि च्याखे थापेर सरकारलाई अप्ठ्यारो बनाउने काम कुनै राजनीतिक पार्टी, कुनै राजनीतिक पार्टीको नेताले गर्नु हुँदैन। गरियो भने त्यसको प्रतिफल फेरि जनतामा जाँदाखेरि अहिलेको परिणामले पनि देखाइसकेको छ र भविष्यको परिणामले फेरि पनि देखाउनेछ भन्ने कुरामा म विश्वस्त छु। र जनताको भावना र चाहना विपरीत सरकार छैन, कहिले पनि रहँदैन र कहिले पनि नरहने बाटो लिँदैन भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
जस्तो अहिले यो विधेयक फिर्ता लिनुपर्छ भनेर काङ्ग्रेसले भनेको त्यो सम्भावना के छ? गोविन्द जोशीले आज पनि भन्नुभएको छ विधेयक फिर्ता लिनुपर्छ भनेर।
विधेयकमा संसदमा गएर संशोधन प्रस्ताव मार्फत छलफल भएर पास हुने कुरा लागू हुन्छ। बाटैबाट विधेयक फिर्ता लिने काम कुनै पनि हालतमा सम्भव छैन।